विगत गोर्खाल्यान्ड आन्दोलनमा दुईपल्ट गरेर लगभग 100 दिनभन्दा बढी जेल बस्ने केन्द्रीय समितिका उपाध्यक्ष श्रद्धेय सतीश पोखरेलज्यू, उसरी नै विगत गोर्खाल्यान्ड आन्दोलनमा गोर्खा जातिको निम्ति, आफ्नो माटोको निम्ति पटक पटक गरेर लगभग 3 महिनाभन्दा बेसी जेल बस्नुहुने महेन्द्र प्रधानज्यू, उसरी नै उहाँको छेउमा खरसाङ महकुमा समितिका महासचिव, पूर्व सभासद, विगत गोर्खाल्यान्ड आन्दोलनमा 24 दिन आमरण अनसन बस्नुहुने श्रीमान अनुज थापाज्यू, उहाँहरू सबैलाई सम्बोधनमा राख्दै तपाईँहरूलाई अलिक अनौठो लाग्यो होला, किन मैले जेलको कुरा ल्याएँ भनेर। यहाँ आउनु अगाडि अनि 1-2 महिना अगाडिसम्म पनि मलाई लाग्छ तपाईँहरूको मानसिकतामा जुन कतिजना सरकारका तन्त्रहरूले अनि एजेन्टहरूले जुन किसिमको इमेज डिटोरिएसनको कार्य गरिरहेका छन् अनि वास्तविकमा व्यक्तित्वहरू को हुन् भन्ने कुरा जनताले अहिलेसम्म बुझ्न सकेका छैनन्। त्यसैले गर्दा मैले अलिकति इतिहास दोहोऱ्याउनु मलाई यहाँ कर लाग्यो। मैले यहाँ अघि आउने बित्तिकै विविध विषयमा त्यति डेप्थ मलाई ज्ञान थिएन र जब कुरा बुझ्दै जाँदाखेरि मलाई यो खदा खोल्नु मन परेन। अहिलेसम्म खोलेको छुइनँ, गरम भइरहेको छ। किनभनेदेखि यो खदा कुनै ढोङ होइन, यो साँच्चै नै तपाईँहरूले मनबाट माया गरेर दिनुभएको खदा जस्तो मलाई लाग्यो। त्यसले गर्दा मलाई गरम हुँदा पनि मलाई अहिलेसम्म खोल्नु मन परेको छैन। हेर्नुहोस्, हामी बेसी ठुलो कुरा गरेर जाँदैनौँ, एउटै कुरा भन्न चाहन्छौँ। हाम्रो राजनीतिको मूल धारणा के छ भन्दा हामी जनतालाई ढाँट्दैनौँ। भोट पाउने बेलामा भोटको बजारमा जनताको भावनाको करप्सन गरेर हामी भोट हटाएर पछाडि लत्ताइराखेर जाने खालको मानसिकता होइन। त्यही मानसिकता नमिलेर नै आज यो नेतृत्व परिवर्तनको बिगुल हामीले फुकेका हौँ। अनि मैले अहिले अघि सम्बोधन गर्दाखेरि जेलको कुरा निकाले, एउटै कुरा भन्नु खोजेको मैले तपाईँलाई, तपाईँको अगाडि जुन चाहिँ विनय तामाङज्यू हुनुहुन्छ, तपाईँले कसरी चिन्नु भएको छ, यो पहाडले र भारतवर्षको गोर्खाले कसरी चिनेको छ र हामीले कसरी चिनेको छौँ, मलाई अलिकति मैले भन्नै पर्छ जस्तो मलाई लाग्छ। हामीले चिनेको विनय तामाङ चाहिँ अहिलेसम्मको गोर्खाको इतिहासमा, गोर्खाको राजनीतिमा अनि गोर्खाको नेतृत्व गर्ने नेताहरूको इतिहासमा जहिले पनि त्यो नेताले लालकोठीको चौकीलाई जहिले पनि लोभ गरेर बस्यो, जहिले पनि उसको अन्तिम लक्ष्य लालकोठीको चौकी भयो। तर विनय तामाङज्यू यस्तो नेता हो जसले जनताको लागि, जनतालाई जिताउने निम्ति लालकोठीको चौकीलाई तिलाञ्जली दिएर आज यसरी यहाँ घुमिरहनु भएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, यो पक्ष कसैले देखाउँदैन। विगत 2017 सालको आन्दोलनमा लान्छना लाग्यो, अलिकति भन्नै पर्छ। तर तपाईँलाई पनि थाहा छ, 2017 सालको आन्दोलनमा यदि उहाँले त्यो आगोमा हाम फालेर जनतालाई नबचाएको भए आज लाखौँ सङ्ख्यामा गोर्खा जातिको लास यहाँनिर च्यान हुन्थेन पहाडमा। जलाउने सायद त्यो रुखपातहरू सकिन्थ्यो, त्यस्तो किसिमको भयावह स्थिति थियो। अनि केन्द्र सरकार मौन थियो, तपाईँले देखिरहनु भएको छ, हामीले बताइरहनु पर्दैन यो कुरा। 2017 कदम गलत थियो? गलत थिएन, त्यो सठिक निर्णय थियो। त्यसले गर्दा आज हामी यहाँ आइपुगेका छौँ। अलिकति मैले भन्नै पर्छ, आज तपाईँले हेर्नुहोस्, 2019मा हामीलाई थाहा थियो, उहाँलाई पनि थाहा थियो, म चुनावमा लालकोठीको चौकी त्यागेर चुनावमा होमिनु भनेको चाहिँ टिस्टामा अहिले साउनको भलमा टिस्टामा उकालो बाङगाडे पौडी खेल्नु भनेको सरल भनेर थाहा थियो उहाँलाई। तर पनि हामीले सम्झाउँदा पनि भन्नुभयो, जनताको लागि म यहाँ माग्ने ठाउँमा होइन, म दिने ठाउँमा तल जान्छु, यो कुर्सी जाए जाओस् भनेर। र आज उहाँ 2019मा उहाँको जित भएर उहाँ दिने ठाउँमा गएको भए।